प्रधानमन्त्री बालेनले आज विभिन्न देशका राजदूत तथा मिसन प्रमुखहरूसँग सामूहिक भेटवार्ता गर्ने, छोटो लिखित मन्तव्य पनि राख्ने हुँदैछ। प्रधानमन्त्री भए यताकी दोस्रो ठुलो सामूहिक कूटनीतिक भेटघाट। आज प्रधानमन्त्री बालेन्द्र शाह बालेनले युरोपेली सङ्घ युका 22 देशसहित दक्षिण पूर्वी एसियाली मुलुकका गरी 30 भन्दा बढी कूटनीतिज्ञहरूसँग संयुक्त शिष्टाचार भेटवार्ता गर्दैछन्। काठमाडौँमा रहेका तथा नयाँ दिल्लीबाट आएका युरोपेली सङ्घका 22 तथा थप कूटनीतिज्ञलाई आज 11 बजे परराष्ट्र मन्त्रालयले सिंहदरबारमा बोलाएको छ। गत 13 चैतमा प्रधानमन्त्री नियुक्त भएका शाहको यो दोस्रो ठुलो सामूहिक कूटनीतिक भेटघाट पनि हो। यसअघि उनले 25 चैतमा नेपालका लागि 17 देशका राजदूतहरूसँग सामूहिक छलफल गरेका थिए। प्रधानमन्त्री भएता उनले नेपाल भ्रमणमा आएका अमेरिकी कूटनीतिज्ञ र बेलायती मन्त्रीहरूलाई भने भेटेका थिएनन्। काठमाडौँमा रहेका तथा भारतको नयाँ दिल्लीबाट आएका कूटनीतिज्ञहरू सम्मिलित यो उच्चस्तरीय बैठक आज बिहान 11 बजे सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा तय गरिएको हो। परराष्ट्र स्रोतका अनुसार बैठकमा प्रधानमन्त्री बालेन शाहले मन्त्रालयद्वारा तयार पारिएको छोटो लिखित मन्तव्य राख्नेछन् भने यी सम्बद्ध तथा अन्य राजदूतहरूले आफ्ना धारणा र चासोहरू प्रस्तुत गर्ने कार्यतालिका रहेको छ। सामान्यतया प्रधानमन्त्रीले विदेशी राजदूतहरूसँग छुट्टा छुट्टै भेट्ने प्रचलन रहिआएकोमा यसपटक एकैपटक सामूहिक रूपमा संवाद गर्न लागि हो। प्रधानमन्त्री शाहका प्रमुख राजनीतिक सल्लाहकार असीम शाहले सामूहिक संवादलाई नेपालको कूटनीतिक अभ्यासमा एउटा महत्त्वपूर्ण र नौलो कदमको रूपमा अर्थाएका छन्। नयाँ सरकार गठन भएसँगै अन्तर्राष्ट्रिय समुदायलाई सरकारको परराष्ट्र नीति, प्राथमिकता र आगामी कूटनीतिक दिशाबारे एउटै मञ्चबाट स्पष्ट सन्देश दिन यो सामूहिक भेटवार्ता आयोजना गरिएको उनको भनाइरहेको छ। परराष्ट्र स्रोतका अनुसार यसअघि झैँ प्रधानमन्त्री शाहले परराष्ट्रका कर्मचारीद्वारा तयार पारिदिएको छोटो लिखित भाषण पढ्नेछन् भने यो सम्बद्ध तथा अन्य राजदूतहरूले आफ्नो धारणा राख्ने गरी बैठक तय गरिएको हो। प्रधानमन्त्री शाहका प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालका अनुसार प्रधानमन्त्री शाहले नेपालको वर्तमान प्राथमिकताबारे जानकारी गराउनेछन्। द्विपक्षीय सम्बन्धलाई थप सुदृढ तुल्याउने र सहकारीका विविध विषयमा छलफल केन्द्रित हुने दाहालले बताएकी छन्। कूटनीतिक अधिकारीहरूका अनुसार भेटमा नेपालका दुई प्रमुख कूटनीतिक चासो सम्बद्ध राजदूतहरूलाई ध्यानाकर्षण गराइनेछ, जसमा नेपाललाई अति कम विकसित देशको समूहमा यथावत राख्न अन्तर्राष्ट्रिय समर्थन जुटाउने तथा युरोपेली सङ्घको हवाई सुरक्षा कालो सूचीबाट नेपाललाई हटाउन पहल गर्ने विषय पनि छन्। यस उच्चस्तरीय भेटवार्तामा नवनियुक्त परराष्ट्र मन्त्री शिशिर खनालको पनि उपस्थिति रहनेछ। भेट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हुनेछ। हिजो परराष्ट्र मन्त्री शिशिर खनाल, शिक्षा मन्त्री सस्मित पोखरेल र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडक पौडेलसँग भेटवार्ता गरेका थिए। राजदूतहरूले निजी क्षेत्रका नेता, नागरिक समाजका प्रतिनिधि र युवा नेतालाई पनि भेटेका छन्। प्रतिनिधिमण्डलमा Austria, Belgium, Bulgaria, Cyprus, check गणतन्त्र, Denmark, Estonia, Finland, France, Germany, Greece, Italy, Lithuania, Luxembourg, Netherlands, Poland, Portugal, Romania, Slovakia, Slovenia, Spain र स्विडेनका राजदूत तथा नियोग उपप्रमुख सहभागी छन्। बालेन विदेशी पाहुनाहरूसँग व्यस्त हुँदा संसद बैठक पनि चल्ने। आजको संसद बैठकमा सरकार विरुद्ध सशक्त प्रतिरोध गर्ने गरी विपक्षी दलहरू एकजुट। आज एकै समयमा एकातर्फ प्रतिनिधि सभाको बैठक बस्दैछ भने त्यही समयमा र सिंहदरबारमा प्रधानमन्त्री बालेन शाहले विभिन्न देशका राजदूत तथा मिसन प्रमुखहरूसँग सामूहिक भेटवार्ता गर्दैछन्। काठमाडौँमा रहेका तथा नयाँ दिल्लीबाट आएका युरोपेली सङ्घका 22 तथा थप कूटनीतिज्ञलाई आज 11 बजे परराष्ट्र मन्त्रालयले सिंहदरबारमा बोलाएको छ भने संसद बैठक पनि बिहान 11 बजे बस्दैछ। संसदमा अहिलेसम्म सांसदहरूले राखेको र खोजेको जवाफ नदिई बसेका बालेन आज भने राजदूत तथा मिसन प्रमुखहरूसँग छोटो लिखित मन्तव्य पनि राख्नेछन्। यता संसद सचिवालयका अनुसार आज संसद बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडकराज पौडेलले पर्यटन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ। यस्तै बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनका तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। बैठकमा प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 तथा मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 माथिको दफावार छलफल तथा पारित गरियोस् भन्ने प्रस्ताव समेत प्रस्तुत गरिने संसद सचिवालयले जनाएको छ। सभामुख डीपी अर्यालले विपक्षीका विरोधका बीच सदनको कारबाही अघि बढाएकोमा विधेयकहरू पारित भएसँगै बैठक आजका लागि स्थगित गरिएको थियो। तर यता भने संसद सचिवालयका अनुसार आजको बैठकमा विभिन्न विधेयकहरू प्रस्तुत गर्ने र दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउने सम्भावित कार्यसूची रहेको छ। प्रतिनिधि सभामा सरकारको कार्यशैली विरुद्ध विपक्षी दलहरू यता एकजुट हुन थालेका छन्। जेठ 12 गते अर्थात् आज बस्ने बैठकमा सरकार विरुद्ध सशक्त प्रतिरोध गर्ने निर्णय प्रमुख प्रतिपक्ष दलहरूको छलफलबाट आएको छ। सिंहदरबारमा केही दिन अघि बसेको छलफलमा नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतकहरू सहभागी भएको छलफलमा सरकारको संसदीय अभ्यासप्रति उदासीनता, विपक्षी आवाजलाई बेवास्ता गर्ने प्रवृत्ति तथा लोकतान्त्रिक मूल्य मान्यताको अवहेलना भएको भन्दै कडा आपत्ति पनि जनाइएको थियो। विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदमा उपस्थित भई सांसदहरूले उठाएका प्रश्नको जवाब दिनुपर्ने मागहरू अघि सार्दै आइरहेका छन्। तर बालेन भने अहिलेसम्म जवाब फर्काउने गरी संसदमा पुगेका छैनन्। एमाले प्रमुख सचेतक ऐन महरका अनुसार छलफलमा सरकारको गैर लोकतान्त्रिक शैली र सभामुखको भूमिकाबारे समेत गम्भीर समीक्षा गरिएको बताएका छन्। त्यस्तै विपक्षी दलहरूले संविधान कार्यान्वयन, संसद नियमावलीको पालना तथा लोकतान्त्रिक अभ्यास संरक्षणका लागि आगामी दिनमा पनि संयुक्त सहकार्य जारी राख्ने सहमति गरेका छन्। आजको संसद बैठकमा पनि विपक्षी दलहरूले नाराबाजीसँगै सशक्त प्रतिरोध गर्ने सम्भावना धेरै रहेको छ। देउवा र आर्जु राणा विरुद्धको पक्राउ पुर्जी निष्क्रिय, पक्राउ नगर्न भन्दै सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश जारी। नेपाल झिकाउने सरकारको प्रयास पनि असफल। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री आर्जु देउवालाई पक्राउ नगर्न सरकारका नाममा अन्तरिम आदेश जारी भएको छ। सर्वोच्च अदालतले पक्राउ पुर्जी जारी गर्ने अदालतको क्षेत्राधिकार नमिलेको भन्दै सोमबार यस्तो आदेश जारी भएको हो। सर्वोच्च अदालतले पक्राउ अनुमति लिँदै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र जिल्ला अदालत काठमाडौँले प्रक्रिया पूरा नगरेको भन्दै पक्राउ पुर्जी निष्क्रिय हुने आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको इजलासले देउवा दम्पतिलाई पक्राउ नगर्न अन्तरिम आदेश समेत जारी भएको हो। देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी गरेर विभागले इन्टरपोल मार्फत रेड नोटिस समेत जारी गर्ने प्रक्रिया अगाडि बढाएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट अनुसन्धान भएको कसुरको मुद्दा हेर्ने क्षेत्राधिकार विशेष अदालतमा रहेको भन्दै सर्वोच्चले आदेश जारी हुनु पूर्व काठमाडौँ जिल्ला अदालतबाट 2082 चैत्र 14मा जारी पक्राउ पुर्जी स्वत निष्क्रिय हुने ठहर गरेको छ। उपचारको क्रममा बैंकक पुगेका देउवा अहिले हङकङमा रहेको पनि पाइएको छ। आफू अनुसन्धानमा सहयोग गर्न तयार रहेको, सम्पत्तिको स्रोत देखाउन मन्जुर रहेको र पक्राउ गर्नुपर्ने अवस्था नरहेको जिकिर गर्दै सर्वोच्चमा रिट दायर गरिएको थियो। सरकारले देउवा विरुद्ध रेड कर्नर नोटिस जारी गरेर इन्टरपोल मार्फत पक्राउ गर्ने तयारी समेत गरेको थियो। इन्टरपोलले पनि प्रक्रियामा प्रश्न उठाउँदै रेड नोटिस जारी गरेको थिएन। इन्टरपोलले प्रमाण अपुग रहेको भन्दै थप प्रमाण माग गरेको थियो। त्यसपछि प्रहरीले इन्टरपोलले माग गरेका सबै प्रमाण उपलब्ध गराउन सकेको थिएन। यस्तै जेनजी आन्दोलनमा जलाइएको बुढानीलकण्ठस्थित घरको भग्नावशेष सफा गर्न पनि सरकारले रोक लगाएको थियो। त्यस विरुद्ध देउवाले सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 16(1) ग बमोजिमको अवस्था विद्यमान नरहेको भन्दै आफूलाई कुनै प्रकारले पक्रने, हिरासतमा राख्ने कार्य नगर्नु, नगराउन र आगजनीबाट नष्ट भएको बुढानीलकण्ठस्थित घरको भग्नावशेष सफा गर्ने काममा कुनै प्रकारको बाधा अवरोध नगर्नु, नगराउनु भन्ने अन्तरिम आदेश माग गरेका थिए। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 2082 चैत्र 22मा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 9 को उपदफा 2 र 4, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 15 क र 16 1 ग बमोजिम देउवा र उनकी पत्नीलाई पक्राउ गर्न अनुमति माग गरिएको थियो। आर्जूको नाम भने उल्लेख गरिएको थिएन। सम्पत्ति शुद्धिकरणको पक्राउ पूर्जी विशेष अदालतबाट जारी हुनुपर्ने नयाँ अध्यादेशको व्यवस्था छ। यो व्यवस्था विपरीत जिल्ला अदालतबाटै पक्राउ अनुमति लिएको थियो। यो आदेशमा देउवा दम्पतिलाई जिल्लाको अनुमतिका आधारमा पक्राउ गर्न नमिल्ने भनिएको हो। यदि विशेष अदालतबाट छुट्टै पक्राउ पूर्जी जारी भए प्रहरीले पक्राउ गर्न सक्छ। जनआस्थाका किशोर श्रेष्ठलाई प्रहरीले निगरानी बढाएको भन्दै विरोध। धम्क्याउने व्यक्तिको पहिचान गरी तत्काल कानुनी कारबाही गर्न सरकारसँग माग। जनआस्था साप्ताहिकका प्रधान सम्पादक किशोर श्रेष्ठलाई दबाब दिने प्रयास भएको भन्दै पत्रकारहरू सम्बद्ध संस्थाहरूले आपत्ति जनाएका छन्। उनीहरूले योजनाबद्ध रूपमा पत्रकारलाई निगरानी गर्ने प्रयासको खबरदारी गरेका छन्। वरिष्ठ पत्रकार किशोर श्रेष्ठमाथि प्रहरीले निगरानी गर्दै धरपकडको प्रयास गरेको तथा विभिन्न व्यक्तिबाट धम्की दिएको घटनाप्रति नेपाल पत्रकार महासंघले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। समाचार लेखेकै आधारमा पत्रकारमाथि हुने यस्ता गतिविधि स्वतन्त्र प्रेस र लोकतन्त्रमाथिको प्रहार भएको महासंघका महासचिव रामप्रसाद दाहालले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ। प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष समेत रहेका श्रेष्ठले गृह मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका प्रधानमन्त्री बालेन शाहको निर्देशनमा आफूलाई धरपकड गर्ने, धम्क्याउने तथा समाचारको स्रोत खुल्याउन दबाब दिने गतिविधि बढेको जानकारी महासंघलाई गराएका छन्। महासंघले प्रेस विरोधी गतिविधि तत्काल रोक्न, समाचारप्रति असहमति भए प्रेस काउन्सिल नेपाल मार्फत समाधान खोज्न सम्बन्धित पक्षसँग आग्रह गरेको छ। साथै पत्रकार श्रेष्ठलाई धम्क्याउने व्यक्तिको पहिचान गरी तत्काल कानुनी कारबाही गर्न सरकारसँग माग उठेको छ। नेपाल पत्रकार महासंघले जनआस्था साप्ताहिक र अनलाइनमा मन्त्री तथा सत्ताधारी दलका नेताहरूका बारेमा आलोचनात्मक समाचार प्रकाशित भएपछि श्रेष्ठलाई धरपकड गर्ने र समाचारको स्रोत खोल्न दबाब दिने कार्य भइरहेको जनाएको छ। महासंघले समाचारप्रति विमति भए प्रेस काउन्सिल मार्फत समाधान खोज्न आग्रह गर्दै पत्रकारलाई धम्क्याउने व्यक्तिको पहिचान गरी कानुनी कारबाही गर्न माग गरेको हो। समाचार लेखेकै आधारमा श्रेष्ठमाथि भइरहेका व्यवहार स्वतन्त्र प्रेस र लोकतन्त्रमाथिकै प्रहार भएको महासंघको बुझाइ छ। यस प्रकारको व्यवहारको महासंघ निन्दा गर्दछ, विज्ञप्तिमा भनिएको छ। महासंघ प्रेस विरोधी व्यवहार सच्याउन र समाचारप्रति विमति भए प्रेस काउन्सिल नेपाल मार्फत समाधान खोज्न सम्बद्ध सबै पक्षसँग माग गर्दछ। पत्रकार श्रेष्ठलाई धम्क्याउने व्यक्तिको पहिचान गरी कानुनी कारबाही गर्न अहिले माग उठिरहेको छ। यस घटनाबारे जनआस्थाले नै सार्वजनिक गरेको समाचारमा भनिएको थियो। शुक्रबार बिहान चिनिया नम्बरबाट आस्था प्रकाशन प्रणालीका अध्यक्ष तथा साप्ताहिक पत्रिकाका प्रधान सम्पादक किशोर श्रेष्ठलाई फोन गरिएको थियो। आफूलाई यिङ नामले चिनाएका व्यक्तिले बेजिङबाट फोन गरेको दावी गर्दै पूर्व गृहमन्त्री तथा राज्यसभा सांसद सुधन गुरुङ विरुद्ध समाचार लेख्न आग्रह गरेका थिए। त्यस बापत 10 लाख नगद दिने प्रलोभन समेत दिएको थियो। न जनआस्थाको तर्फबाट फोन गरेर रकम माग भएको हो, न त त्यसलाई स्वीकार्ने गरिएको हो। गिरोह आफैले फोन गरेको र आफैले ढोकामा ल्याएर रक्सी र रकम छाडेको हो। फोन गर्ने व्यक्तिले सुधन हाम्रा लागि खतरा रहेको भन्दै उनलाई पुनः गृहमन्त्रीबाट रोक्नको लागि नेपालका सबै मिडिया परिचालन गर्नुपर्ने तर्क गरेका थिए। तर जनआस्थाको तर्फबाट उक्त प्रस्ताव स्पष्ट रूपमा अस्वीकार मात्र गरिएन, आइन्दा कल नगर्न चेतावनी पनि दिएको थियो। त्यसपछि गृहले अर्को रणनीति अपनाउँदै एक युवती मार्फत सानेपा ठाडो ढुङ्गास्थित जनआस्था कार्यालयको गेटमा रक्सीको बोतल र 50,000 रुपैयाँ छाडेका थिए, जसलाई आधार बनाएर अहिले झुटो कथा बुनी सञ्जालमा भ्रम छर्ने काम भइरहेको छ। खासमा यो घटनाको वास्तविकता के हो भन्ने न जनआस्थाको तर्फबाट फोन गरेर रकम माग भएको हो, न त त्यसलाई स्वीकार्ने गरिएको हो। गृह आफैले फोन गरेको र आफैले ढोकामा ल्याएर रक्सी र रकम छाडेको हो। यसबारे प्रहरी अनुसन्धान सुरु भएपछि अकाउन्ट डिएक्टिभ गर्दै थप भ्रम फैलाउने प्रयास अहिले पनि भइरहेको भन्दै किशोर श्रेष्ठले फेसबुकमा पनि लेखेका थिए। क्रिकेट खेलाडीको नयाँ वर्गीकरण सार्वजनिक। सन्दीप लामिछाने, रोहित पौडेल र दिपेन्द्र सिंह परे A+ श्रेणीमा। महिलातर्फ इन्दु पूजादेखि सीतासम्म अब पाउनेछन् यति धेरै तलब। नेपाल क्रिकेट सङ्घ क्यानले सोमबार आगामी 6 महिनाको लागि पुरुष र महिला राष्ट्रिय क्रिकेट खेलाडीहरूको वर्गीकरण सार्वजनिक गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले सोमबार सन् 2026 का लागि राष्ट्रिय क्रिकेट खेलाडीको नयाँ वर्गीकरण र पारिश्रमिक सार्वजनिक गरेको हो। क्यानले पुरुष र महिला खेलाडीमा एकै पटक वर्गीकरण सहित पारिश्रमिक समेत तोकेको छ। जसअनुसार पुरुष 38 र महिलामा 25 खेलाडी विभिन्न श्रेणीमा विभाजन गरिएको क्यानका प्रवक्ता छुम्बी लामाले बताएका छन्। उनका अनुसार वर्गीकरण भएका खेलाडीहरूको मासिक तलब निर्धारण पनि गरिएको छ। वर्गीकरणमा T20 फर्म्याटका कप्तान दिपेन्द्र, एक दिवसीय फर्म्याटका कप्तान रोहित र नेपालका कृतिमानी बलर सन्दीप लामिछाने शीर्ष श्रेणी ए प्लसमा परेका छन्। ए प्लसका क्रिकेटरले मासिक 1,20,000 रुपैयाँ तलब पाउनेछन्। 6 महिनाका लागि वर्गीकरण भए पनि प्रदर्शनका आधारमा 3 महिनापछि श्रेणीमा परिवर्तन हुने क्यानका प्रवक्ता छुम्बी लामाले जानकारी गराएका छन्। यसैगरी महिलामा भने कप्तान इन्दु वर्मा, उपकप्तान पूजा महतो, सिनियर दुई क्रिकेटर द्वय रुबिना छेत्री र सीता राणा मगर क्याटेगोरी एमा परेका छन्। ए श्रेणीका महिला खेलाडीले 55,000 रुपैयाँ पाउँछन्। पुरुषतर्फ आसिफ शेख, करण केसी, कुशल भुर्तेल र सोमपाल कामी क्याटेगोरी एमा परेका छन्। क्याटेगोरी बीमा आरिफ शेख, भीम सार्की, गुलसन झा, ललित राजवंशी र नन्दन यादव रहेका छन्। विकेट किपर तथा ब्याटर अनिल शाह, अर्जुन कुमार, बसिर अहमद, विनोद भण्डारी, हेमन्त धामी, ईशान पाण्डे, कुशल मल्ल, लोकेश बम, साहब आलम, शेर मल्ल र सन्दीप जोरालाई क्याटेगोरी सीमा राखिएको छ। ए श्रेणीले 1 लाख, बी श्रेणीले 75,000 रुपैयाँ र सी श्रेणीले 55,000 रुपैयाँ पाउने क्यानले जनाएको छ। डेभलपमेन्ट सूचीमा अर्जुन घरती, अर्जुन साउद, आकाश चन्द, विपिन खत्री, दीपक डुम्रे, देव खनाल, नारायण जोशी, पवन श्राफ, राशिद खान, रिजन ढकाल, सन्तोष यादव, तीर्थराज दास, युवराज खत्री, सागर ढकाल र प्रतीश जीसी छन्। डेभलपमेन्टका खेलाडीले 35,000 रुपैयाँ पाउनेछन्। महिलामा कविता कुवर, सम्झना खड्का र मनिषा उपाध्याय क्याटेगोरी बीमा अटाए भने बिन्दु रावल, कविता जोशी, रिया शर्मा र रुबी पोधार क्याटेगोरी सीमा समावेश भएका छन्। महिलामा ए श्रेणीले 55,000 रुपैयाँ, बी श्रेणीले 40,000 रुपैयाँ र सी श्रेणीले 30,000 रुपैयाँ पाउनेछन्। डेभलपमेन्टको सूचीमा अनु कडायत, अस्मिना कर्मचार्य, ईश्वरी विष्ट, काजल श्रेष्ठ, लक्ष्मी साउद, ममता चौधरी, रचना चौधरी, रोमा थापा, सावित्री धामी, साना प्रवीण, त्यसैगरी सीमा केसी, सोनी पाखरुन, सुमन विष्ट र यशोदा विष्ट रहेका छन्। डेभलपमेन्ट सूचीका खेलाडीले 25,000 रुपैयाँ पारिश्रमिक मासिक रूपमा पाउने निर्णय गरिएको क्यानले जनाएको छ। पुरुष तथा महिला राष्ट्रिय टोलीका खेलाडीले T20 अन्तर्राष्ट्रिय खेल बापत पनि प्रति खेल 10,000 रुपैयाँ र एक दिवसीय अन्तर्राष्ट्रिय खेलका लागि प्रति खेल 15,000 रुपैयाँ म्याच फी पाउने व्यवस्था गरिएको क्यानले जानकारी गराएको छ।